वर्षा, हिमपात र शीतलहरका कारण मुलुकभरको जनजीवन प्रभावित बनेको छ। हिमाली तथा उच्च पहाडी जिल्लामा एक दिन बिराएर भइरहेको हिमपात र वर्षाले चिसो बढेको छ भने तराईका जिल्लामा शितलहर र हुस्सुले स्थानीयको दैनिकीमै मुस्किल भएको छ।
पूर्वी र पश्चिमी हिमाल तथा पहाडी क्षेत्रसँगै तराईका सबैजसो जिल्लामा चिसो बढेको छ। पश्चिमका हिमाली जिल्लामा एक दिन बिराएर हिमपात भइरहेको छ। कञ्चनपुरदेखि झापासम्मकै तराई क्षेत्रमा बिहान बेलुकी बाक्लो हुस्सुले ढाक्छ। बाँके, बर्दिया, बारा, पर्सा, मोरङ, उदयपुर, सुनसरी, रौतहट र सर्लाहीमा 3 दिन यता शीतलहर नै चलेको छ। बाक्लो हुस्सु, शीतलहर र चिसो वायुले स्थानीयलाई घर बाहिर निस्कनै मुस्किल छ।
4 दिन 5 दिन से ठंडा बढ़ गेल बा आ हमसे कुछ काम होते नहीं की। अब बैठल बैठल खाए तानी, केने से चुपचाप सुतत तानी। नगर पालिका के आदमी जरना काटी कुछ देते नहीं के गरीब के कैसन साधन होई? गरीब तो ठरुआ के मरिए जाए।
सुदूरपश्चिम, कर्णाली 5, 3 र 1 नम्बर प्रदेशका कतिपय स्थानमा चिसोकै कारण विद्यालय बन्द गरिएको छ। तराईका केही स्थानमा आधा दिन मात्रै पठन पाठन गर्ने गरिएको छ।
स्कुल जान ओर्न पनि आपत परेको छ, बच्चाहरू बिरामी छन् घरमा, अब समस्या छ, चिसोको धेरै समस्या भयो।
चिसोले मजदुर, वृद्ध वृद्धा र बालबालिका बढी समस्यामा छन्। दैनिक मजदुरी गरी छाक टार्नेहरूलाई झनै सङ्कट छ। यस्तै हुस्सु र शीतलहरले सवारी साधन आवागमन प्रभावित भएको छ भने सरकारी कार्यालयमा सेवाग्राही घट्नुका साथै बजारमा समेत चहल पहल घटेको छ। सर्वसाधारण जाडो छल्न ठाउँ ठाउँमा आगो बालेर बसेका देखिन्छन्।
जाड़े आ कनि जरना दितै, कनि आगो फूकि कऽ बैठती, कोनो ओढ़नो बिछौना दितै तऽ ओहो ओढ़ि पेन्ह कऽ चलती तऽ देतै तऽ कथू नहि।
चिसो बढेपछि असहाय तथा विपन्न समुदायलाई रात काट्न धौधौ परेको छ। पशु चौपाए समेत मर्न थालेका छन्। जाडोबाट बच्न दाउरा वितरण गर्न पूर्वी तराईका स्थानीयको माग छ। स्वास्थ्यकर्मीले न्यानो कपडा लगाउन, तातो झोलिलो खाना खान र घर बाहिर ननिस्कन सुझाएका छन्। यस्तै जल तथा मौसम विज्ञान विभागले आउँदो साता पनि सबैतिरको न्यूनतम तापक्रम अझै घट्ने अनुमान गरेको छ। बिहिबार विभागले जारी गरेको विज्ञप्तिमा आगामी साता मध्य तथा उच्च पहाडी क्षेत्रमा हिमपात र हल्का वर्षा हुने तथा तराईका भूभागमा हुस्सु नहट्ने अनुमान गरेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।